मिनासान कोन्निचिवा, यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आजको भिडियोमा चाहिँ हामी डेली लाइफमा हामीले बोल्दाखेरि प्रयोग हुने छोटा छोटा वाक्यहरूलाई सिक्नेछौँ र त्यसलाई उदाहरणमा पनि ढालेर हेर्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। आजको पहिलो विषयवस्तु रहेको छ यहाँ त्यहाँ र यता यता उता भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भनिन्छ त? हामीले कोको सोको। कोको सोको भने के हो त? यहाँ त्यहाँ अथवा यता उता है त। कोको सोको भने के हो त? यहाँ त्यहाँ अथवा यता उता। अब यसको हामी उदाहरण हेर्छौँ। उदाहरणलाई चाहिँ जापानिजमा रेई भनेर भनिन्छ। अब हामीले चाहिँ मैले मेरो चाबी यहाँ त्यहाँ खोजेँ, मैले चाहिँ मेरो चाबी यहाँ त्यहाँ खोजेँ भनेर भन्नु पर्यो भने जापानिजमा कसरी भनिन्छ त? खागी ओ कोको सोको सागा सिता भनेर भनिन्छ है त। खागी ओ कोको सोको सागा सिता भनेको के हो त? मैले मेरो चाबी यहाँ त्यहाँ खोजेँ। अर्को रहेको छ बारम्बार अथवा पटक पटक। बारम्बार अथवा पटक पटकलाई जापानिजमा कसरी भन्छ त? नान्दोमो। नान्दोमो भनेको के हो त? बारम्बार अथवा पटक पटक। नान्दोमोको अर्थ चाहिँ के हो त? बारम्बार अथवा पटक पटक रहेको छ। अब उसले मलाई बारम्बार सोध्यो, उसले मलाई बारम्बार सोध्यो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खारे वा वातासिनी नान्दोमो कित्ता भनेर भन्नुहुन्छ है त। खारे वा वातासिनी नान्दोमो कित्ता भनेको के हो त? उसले मलाई बारम्बार सोध्यो। अर्को रहेको छ 24 घन्टा निरन्तर। 24 घन्टा चाहिँ निरन्तर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भनिन्छ त? निज्यू योजी खान भनेको के हो त? 24 घन्टा अथवा निरन्तर है त। निज्यू योजी खान भनेको चाहिँ 24 घन्टा निरन्तर रहेको छ यसको मिनिङ चाहिँ। अब यसलाई हामी रेमा हेर्छौँ। अस्पतालले 24 घन्टा सेवा दिन्छ। अस्पतालले चाहिँ 24 घन्टा सेवा दिन्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ब्यौ इन वा इज्यू योजी खान हात्ताराइते इरु भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ब्यौ इन वा निज्यू योजी खान हात्ताराइते इरु भनेको के हो त? अस्पतालले 24 घन्टा सेवा दिन्छ। अर्को रहेको छ तोकी दोकी भनेको चाहिँ के हो त? बेला बेला कहिले काहीँ। तोकी दोकीको चाहिँ अर्थ के हो त? बेला बेला अथवा कहिले काहीँ। तोकी दोकीको अर्थ के हो त? बेला बेला अथवा कहिले काहीँ। अब यसको रे हेरौँ। म बेला बेला साथीहरूलाई भेट्छु। म चाहिँ बेला बेला साथीहरूलाई भेट्छु भनेर भन्नु पऱ्यो भने तपाईँले जापानिजमा कसरी भन्नुहुन्छ त? वातासिवा तोकी दोकी तोमोदाचिनी आऊ भनेर भन्नुहुन्छ है त। वातासिवा तोकी दोकी तोमोदाचिनी आऊ भनेको के हो त? म बेला बेला साथीहरूलाई भेट्छु भनेको अर्थ है त। अर्को रहेको छ ढिलो चाँडो। ढिलो चाँडो भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? ओसो कारे वा याक्कारे भनेर भन्नुहुन्छ है त। ओसो कारे वा याक्कारे भनेको चाहिँ ढिलो चाँडो रहेको छ यसको मिनिङ चाहिँ। अब यसको रे हेरौँ हामी। तपाईँ ढिलो चाँडो सफल हुनुहुन्छ। कसैलाई चाहिँ तपाईँले तपाईँ ढिलो चाँडो सफल हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओसो कारे वा याक्कारे आनाता वा सेइको उसुरु भनेर भन्नुहुन्छ है त। यसको मिनिङ चाहिँ के हो त? तपाईँ ढिलो चाँडो भए पनि सफल हुनुहुन्छ भनेर भनेको है त। सुक्कोसी जुत्सु भनेको अलिअलि गर्दै। सुक्कोसी जुत्सु भनेको चाहिँ के हो त? अलिअलि गर्दै। अब यसको हामी रे हेरौँ। हामीले घर अलिअलि गर्दै सफा गऱ्यौँ। हामीले चाहिँ घर अलिअलि गर्दै सफा गऱ्यौँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वातासी ताची वा इए ओ सुक्कोसी जुत्सु सौजी सीता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी ताची वा इए ओ सुक्कोसी जुत्सु सौजी सीता, हामीले घर अलिअलि गर्दै सफा गऱ्यौँ भनेर भनेको है त। अर्को रहेको छ हिगो तोनी भनेको के हो त? हिगो तोनी भनेको दिन प्रतिदिन अथवा दिनदिनै के। हिगो तोनीको अर्थ चाहिँ के हो त? दिन प्रतिदिन अथवा दिनदिनै रहेको छ। अब यसको हामी रे हेरौँ। उसको अङ्ग्रेजी दिन प्रतिदिन सुधार हुँदै गइरहेको छ। उसको अङ्ग्रेजी चाहिँ दिन प्रतिदिन सुधार हुँदै गइरहेको छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खारेनो एगो वा युगोत्तो नि जेउ ताचु सितेइरु भनेर भन्नुहुन्छ। अब यसको ठाउँमा चाहिँ हामीले जापानी राख्नु पर्यो भने चाहिँ खारेनो निहोङ्गो वा युगोत्तो नि जेउ ताचु सितेइरु भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ इप्पो जुत्सु भनेको चरण चरणमा है त। इप्पो जुत्सु भनेको के हो त? चरण चरणमा रहेको छ। यसको अर्थ चाहिँ इप्पो जुत्सुको चरण चरणमा। अब हेरौँ यसको रे अङ्ग्रेजी चरण चरणमा सिक। कसैलाई चाहिँ अङ्ग्रेजी चरण चरण गरेर स्टेप स्टेपमा सिक भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? एगो ओ इप्पो जुत्सु माना बौ भनेर भन्नुहुन्छ है त। एगो ओ इप्पो जुत्सु माना बौ। भनेर भन्नुहुन्छ है त। अब यसको ठाउँमा हामीले पनि अब यसमा पनि जापानिज राख्नु पऱ्यो भने चाहिँ अगाडि के गर्नु पऱ्यो त? निहोङ्गो अथवा नेपाली राख्नु पऱ्यो भने चाहिँ नेपाली राख्नु पऱ्यो भने नेपारू भनेर है त। अर्को रहेको छ तामानी कहिले कहिले समय समय। तामानीको अर्थ चाहिँ के हो त? कहिले कहिले अथवा समयमा है त। तामानीको अर्थ के हो त? कहिले कहिले समय समयमा है त। तामानीको अर्थ चाहिँ के हो त? कहिले कहिले समय समयमा रहेको छ है त। अब यसको रे हेरौँ। यी दिनहरूमा कहिले कहिले पानी पर्छ। यी दिनहरूमा चाहिँ कहिले कहिले पानी पर्छ भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? साइकिन वा तामानी आमेगा फुरु भनेर भन्नुहुन्छ है त। साइकिन वा तामानी आमेगा फुरु भने के हो त? यी दिनहरूमा कहिले कहिले पानी पर्छ भनेर भनेको है त। अर्को रहेको छ तोकी दोकी। तोकी दोकीको अर्थ चाहिँ के हो त? समय समयमा। तोकी दोकीको अर्थ के हो त? समय समयमा रहेको छ है त। अब आफ्नो इमेल समय समयमा जाँच गर्नुहोस्। आफ्नो इमेल चाहिँ समय समयमा जाँच गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? तोकी दोकी मेरु ओ चेकु सितेकुदासाई भनेर भन्नुहुन्छ है त। तोकी दोकी मेरु ओ चेकु सितेकुदासाई भनेको के हो त? आफ्नो इमेल समय समयमा चेक गर्नुहोस् भनेको है त। अर्को रहेको छ अहिले नभए कहिले होइन। अहिले नभए कहिले होइन। कुनै चिजमा चाहिँ अहिले नभए कहिले होइन भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इमा सिक्खा नाइ भनेर भन्नुहुन्छ है त। इमा सिक्खा नाइ, अहिले नभए कहिले होइन है त। अहिले नभए कहिले होइन, इमा सिक्खा नाइ। अर्को रहेको छ जेन्ताई तेकिनी भनेको के हो त? जेन्ताई तेकिनीको अर्थ चाहिँ समग्रमा अथवा कुल मिलाएर है त। जेन्ताई तेकिनीको अर्थ के हो त? समग्रमा अर्थ अथवा कुल मिलाएर रहेको छ। अथवा अब हामीले रे हेरौँ यसको। समग्रमा दिन राम्रो बित्यो। समग्रमा चाहिँ दिन राम्रो बित्यो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भनिन्छ त? जेन्ताई तेकिनी योई इचिनिची दाता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? जेन्ताई तेकिनी योई इचिनिची दाता भनेको के हो त? समग्रमा दिन राम्रो बित्यो भनेर भनेको है त। अर्को रहेको छ दाइताई भनेको के हो त? सामान्यतया। दाइताईको अर्थ चाहिँ के हो त? सामान्यतया रहेको छ। दाइताईको अर्थ के हो त? सामान्यतया। अब हेरौँ यसको रे। सामान्यतया मानिसहरू इमान्दार छन्। सामान्यतया मानिसहरू चाहिँ इमान्दार छन् भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? दाइताई हित्तो बित्तो वा ज्यौ जिकिदा भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? दाइताई हित्तो बित्तो वा ज्यौ जिकिदा भनेको के हो त? सामान्यतया मानिसहरू चाहिँ इमान्दार छन् भनेर भनेको है त। अर्को रहेको छ नाकु नारु। नाकु नारु भनेको चाहिँ के हो त? बित्नु अथवा निधन हुनुलाई चाहिँ नाकु नारु भनेर भनिन्छ है त। अब यहाँ हेरौँ, उनका हजुरबुबा बित्नुभयो, उसको हजुरबुबा चाहिँ बित्नुभयो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खारेनो सोफुगा नाकु नाता भनेर भन्नुहुन्छ है त। खारेनो सोफुगा नाकु नाता भनेको के हो त? उनका हजुरबुबा बित्नुभयो भनेर भनेको है त। अर्को रहेको छ तोकिनी कहिले काहीँ। तोकिनीको अर्थ चाहिँ के हो त? कहिले काहीँ रहेको छ। अब यसको रे हेरौँ हामी। कहिले काहीँ जीवन कठिन हुन्छ। कहिले काहीँ चाहिँ जीवन कठिन हुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? तोकिनी जिन्सेवा किबिसी भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? तोकिनी जिन्सेवा किबिसी भनेको हो त? कहिले काहीँ जीवन चाहिँ कठिन हुन्छ अरे के, किबिसी। अर्को रहेको छ इचुदेमो। इचुदेमो भनेको के हो त? जुनसुकै बेला अथवा कुनै पनि समय। इचुदेमो भनेको जुनसुकै बेला अथवा कुनै पनि समय यसको अर्थ रहेको छ। अब अर्को यसको रे हेरौँ। तपाईँ मलाई जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ मलाई जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इचुदेमो देनवा सित्ते यी भनेर भन्नुहुन्छ है त। इचुदेमो देनवा सित्ते यी, तपाईँ चाहिँ मलाई जुनसुकै बेला नि फोन गर्न सक्नुहुन्छ भनेर भनेको है त। अर्को रहेको छ दौजिनी। दौजिनी भनेको एकै समयमा के, दौजिनीको मतलब चाहिँ के हो त? एकै समयमा रहेको छ। अब यसको रे हेरौँ। उनीहरू एकै समयमा आइपुगे। उनीहरू चाहिँ एकै समयमा आइपुगे भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खारेरा वा दौजिनी दौ च्याक्कु सीता भनेर भन्नुहुन्छ है त। खारेरा वा दौजिनी तौ च्याक्कु सीता भनेको के हो त? उनीहरू एकै समयमा आइपुगे। खारेरा वा दौजिनी तौ च्याक्कु सीता भनेको के हो त? उनीहरू एकै समयमा आइपुगे भनेर भनेको है त। अर्को रहेको छ चुइनी भनेको अन्तत, अन्तत है त। यसको मिनिङ चाहिँ अब यसको हेरौँ। अन्तत काम सकियो, अन्तत काम सकियो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? चुइनी सिगोतगा ओवात्ता भनेर भन्नुहुन्छ है त। चुइनी सिगोतगा ओवात्ता भनेको के हो त? अन्तत काम सकियो भनेर भनेको है त। अर्को रहेको छ हाजिमेवा। हाजिमेवा भनेको के हो त? सुरुमा। सुरुमा भनेको लागि चाहिँ कसरी भन्छ त? हाजिमेवा भनेर भन्छ है त। अब सुरुमा मैले बुझिनँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाजिमेवा रिकाई देखिना खाता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? हाजिमेवा रिकाई देखिना खाता भनेको के हो त? सुरुमा मैले बुझिनँ भनेर भनेको है त। अर्को रहेको छ जिस्साइनी। जिस्साइनी भनेको के हो त? वास्तवमा के। जिस्साइनीको अर्थ चाहिँ के हो त? वास्तवमा रहेको छ। वास्तवमा ऊ धेरै दयालु छ, वास्तवमा ऊ चाहिँ धेरै दयालु छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? जिस्साइनी खारेवा तोत्तेमो सिन्सेचुदा भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? जिस्साइनी खारेवा तोत्तेमो सिन्सेचुदा भनेको के हो त? वास्तवमा ऊ चाहिँ धेरै दयालु छ भनेर भनेको है त। अर्को रहेको छ मोचिरोन। मोचिरोन भनेको चाहिँ अवश्य पक्कै पनि, अवश्य पक्कै पनि है त। यसको अर्थ चाहिँ अब यसको रेहीहरूमा हामी अवश्य तपाईँ आउन सक्नुहुन्छ, अवश्य तपाईँ चाहिँ आउन सक्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? मोचिरोन कित्ते मोई भनेर भन्नुहुन्छ है त। मोचिरोन कित्ते मोई, अवश्य तपाईँ आउन सक्नुहुन्छ।